अवस्था ठिक नभएको कारणले गर्दाखेरि पनि हुनसक्छ।
टिभीएसको नेपालका लागि आधिकारिक वितरक जगदम्बा मोटर्सले ललितपुरको डिलर युनिराइड अटोमा टिभीएस पीजीएम मिट आयोजना गरेको छ।
त्यो कुराहरू चाहिँ समयमा तपाईँहरूले एलइडी दुर्घटना न्यून गर्नलाई एकदमै कम गर्छ र कमभन्दा कम दुर्घटना हुँदाखेरि सडक सुरक्षा कायम हुन्छ।
पीजीएम अर्थात् प्राइभेट ग्यारेज मेकानिक्सहरूका लागि आयोजना गरिएको सो कार्यक्रममा टिभीएसले नेपाली बजारमा उपलब्ध गराइरहेको आईक्युब इलेक्ट्रिक स्कुटरको विशेषता र यसको प्राविधिक पक्षबारेमा जानकारी प्रदान गरिएको थियो।
त्यो कुरामा तपाईँहरूको एउटा हाम्रो चाहिँ एउटा मिटिङ पोइन्ट हुनसक्छ। हामीले मिलेर काम गर्नुपर्छ। अघि बिना हेलमेट चलाउने कुरामा तपाईँहरू हाम्रो द्वन्द्व हुन सक्ला, तर मानव स्वास्थ्यलाई बचाउने मानव।
युनिराइड अटोका सञ्चालक निर्मल सिग्देलले टिभीएसका मोटरसाइकल र स्कुटरका साथै पछिल्लो समयमा नेपाली बजारमा भित्रिएको आईक्युब इलेक्ट्रिक स्कुटर समेत गुणस्तरीय भएको र यसका कारण नै ग्राहकले रुचाएको बताए।
को केही चिज काम लागोस् भन्ने टुल्स दिएको छौँ, होइन? अब हामीले पनि त्यति कतिको युज हुन्छ, तपाईँले हेर्नुहोस्, तर यसलाई युज गर्नुहोस्, होइन? अनि अब अरूभन्दा पनि स्किमको बारे सबै कुरा थाहा पाउनु भयो, आइक्युबको स्किमको बारेमा थाहा पाउनुभयो।
उनले ललितपुर क्षेत्रमा टिभीएसका कुनै पनि उत्पादन उपलब्ध गराउन र बिक्रीपछिको सेवा समेत गुणस्तरीय रूपमा उपलब्ध गराउन युनिराइड अटो सदैव तयार रहेको बताए।
म आइक्युबको स्किमको बारेमा हुँदाहुँदै पेट्रोलको पनि अलिकति भनिदिन्छु ताकि तपाईँलाई सजिलो होस्। आज चाहिँ हामीले अलिकति बम्पर आजसम्म नभएको, ल टिभीएसमै नभएको बम्पर अलिकति पेट्रोलमा पनि बाइक सेगमेन्टमा, किनभने अलिकति बाइक सेगमेन्टलाई पनि अगाडि बढाउँ भन्ने हिसाबले हामीले बाइक सेगमेन्टमा अलिकति स्किमहरू दिएको छौँ। तपाईँहरूले अब यस्तो टिमहरू आइरहेछ हाम्रो यो टिभीएस जगदम्बामा, होइन? तपाईँलाई हरेक कुरामा सहयोग गर्न सक्छ, सेल्समा, सर्भिसमा, हरेक कुरामा, इलेक्ट्रिकमा तपाईँलाई सहयोग हुन्छ। त्यो तपाईँहरूको जगदम्बा र तपाईँहरूको जुन ग्याप छ त्यसलाई पनि एउटा ग्यापलाई फुलफिल गरौँ, तपाईँलाई चिन्जान गरौँ भन्ने पनि मेरो उद्देश्य हो यो प्रोग्रामको बारेमा।
विशेष के हो त टिभीएसमा? त्यस्तो विशेष के छ त जसको कारणले चाहिँ हामी चाहिँ टिभीएसको आईक्युब चाहिँ छुट्टै छ है भन्न लायकको के छ त यसमा भन्ने कुरामा बुझौँ है। अब यहाँ हजुरले हेर्न सक्नुहुन्छ होला, मोटर र ब्याट्री पछि बिएमएस लेखेको छ हामीले, बिएमएस। यो बिएमएस भनेको एउटा म्यानेजमेन्ट सिस्टम हो, ब्याट्रीलाई म्यानेज गर्ने एउटा सफ्टवेयर हो, जुन ब्याट्रीसँग जोडिएर एउटा चिप हुन्छ नि, जस्तै हामीले एफआई गाडीमा चिपहरू हालेको हुन्छ, जस्तै इसियु भयो, त्यस्तै खालि के हो त यो बिएमएस भनेको एउटा त्यस्तै चिप हो। त्यसले के गर्छ, ब्याट्रीको भोल्टेजलाई रेगुलेट गराउँछ, सर्कुलेट गराइराख्छ, कति भोल्टेज दिने, ब्याट्री तात्यो कि क्या हो भनेर ब्याट्री तातेको ब्याट्रीलाई सेलाउने सबै काम कसले गर्छ, यो बिएमएसले गरिराख्छ। त्यस्तै गरी एमसियु भयो। एमसियु भनेको मोटर कन्ट्रोल युनिट। अब मोटरले पनि तानिराखेको करेन्ट चाहिँ ब्याट्रीसँग कम्युनिकेसन गराउनु पऱ्यो नि त, त्यत्तिकै त जानु भएन। ब्याट्रीसँग कम्युनिकेसन गराउनलाई एउटा एमसियु राखेको हुन्छ। त्यस्तै गरी भिसियु भयो। भिसियु भनेको के हो त फेरि अब भेहिकल कन्ट्रोल युनिट। अब यो पुरै स्कुटरलाई हामीले कन्ट्रोल त गर्नु पऱ्यो नि, हो त्यो कन्ट्रोल गर्नलाई जस्तै सफ्टवेयरहरू हुन्छ यसको, त्यो सफ्टवेयरहरूलाई चाहिँ अब यसले चाहिँ कन्ट्रोल गर्ने भनेको हजुरको स्कुटरको इन्टायर पार्ट हर्न भयो, तपाईँको साइड लाइटहरूको भयो, डिस्प्लेमा मिटरको लाइनहरू भयो, सबै कुरा यसले कन्ट्रोल गर्छ। र लास्टमा पऱ्यो एउटा चार्जर। चार्जर भनेको अब यसलाई चाहिँ चार्ज गर्नलाई, स्कुटरलाई चार्ज गर्नलाई एउटा सिस्टम हो है। ल अब एउटा सर्फेसली हेर्नुहोस्, हाम्रो यो गाडीको बाहिरीको पार्टको बनावट एकचोटि हेर्नुहोस् है। सो यति हो हाम्रो। सो यहाँ हेर्न सक्नुहुन्छ दुईवटा चाहिँ के छ हाम्रो ब्याट्री छ, दुईवटा ब्याट्री छ यसमा। त्यस्तै गरी यो मोटर भयो है, र यतापट्टिको जुन भन्छु यसलाई भिसियु भनेको छ मैले, भिसियु। यो चाहिँ हाम्रो भयो डिसिडिसी कन्भर्टर, यो रेक्टिफायर होइन है। यो तपाईँले रेगुलेटर चाहिँ भन्न मिल्छ तर रेक्टिफायर भन्न मिल्दैन यसलाई। रेगुलेटरको काम र रेक्टिफायरको काम फरक फरक छ नि है, होइन? यो चाहिँ रेगुलेटर, यो चाहिँ के हो, यो डिसिडी, यसलाई हामी भन्छ डिसिडिसी कन्भर्टर। ब्याट्रीको जुन भोल्टेज धेरै हुन्छ त्यो भोल्टेजलाई त हामीले डाइरेक्टली मिटरमा दियो भने के हुन्छ, सर्ट भइदिन्छ नि त। नि मिटरलाई चाहिने 12 भोल्ट हो, तर यो ब्याट्री छ हाम्रो 54 भोल्टको है। त्यो 54 भोल्टलाई 12 भोल्ट बनाउने काम चाहिँ यसको हो है। यसलाई भन्छ हामी डिसिडिसी, यसको नाम चाहिँ डिसिडिसी। डिसिडिसी किन भनेको भन्दाखेरि यो पनि डाइरेक्ट करेन्ट भयो र हामीलाई मिटरमा जाने पनि डाइरेक्ट करेन्टै चाहियो। हाम्रो गाडीमा चाहिँ के छ, एसिडिसी छ। म्याग्नेटबाट जुन कोइलबाट आउँछ नि लाइन, त्यो एसी लाइन हुन्छ, त्यसलाई चाहिँ डिसीमा बदल्छ रेक्टिफायरले अनि ब्याट्रीमा पठाउँछ। तर हाम्रोमा के छ, इभीमा चाहिँ डिसिडिसी नै हुन्छ, कुनै पनि म्याग्नेटबाट आउने करेन्ट सरेन्ट छैन यसमा है। यो भयो एमसियु। मोटर, ब्याट्री र मोटरको कुराकानी यसले गराउँछ एमसियु है। र यसमा तिनवटा फेज लाइन हुन्छ है, थ्री फेज लाइनको एमसियु हो यो। ल सर्फेसली हेर्नुहोस् तपाईँले, यसरी मैले देखाइदिएँ यो पार्ट्स लोकेसनहरू कसरी के के छ भनेर आइक्युबको है। डिजिटल मिटर भयो, टेलिमेटिक युनिट भयो, यो दुईवटा वायरिङ हार्नेस हुन्छ, ठिक छ, साइड स्ट्यान्ड स्विच भयो, भिसियुहरू भयो, डिसिडिसी कन्भर्ट भयो, यो सबै पार्ट्सहरू तपाईँलाई मैले अहिले फोटोमा देख्ने हो है। हब मोटरमा चाहिँ फाइदा त्यो भयो है। अनि हाम्रो हब मोटर चाहिँ कहाँबाट, हाम्रो हब मोटर चाहिँ बस कम्पनी चिन्नु भएको छ, बस कम्पनी है। सो बस पनि दुईवटा कम्पनी हुन्छ, एउटा इन्डियन कम्पनी हुन्छ र जर्मन कम्पनी हुन्छ। र यो बस कम्पनीको मोटर हो यो है। जुन हाम्रोमा हब मोटर युज गरेको छ त्यो चाहिँ बस कम्पनीको मोटर भयो है। त्यस्तै गरी ब्याट्रीको कुरा गरौँ। ब्याट्री चाहिँ हाम्रो जुन सेलहरू जुन हुन्छ त्यो सेलहरू चाहिँ हाम्रो एलजी कोरिया कम्पनीबाट बनेको हुन्छ। एलजी कम्पनी तपाईँलाई थाहा नै छ होला। त्यही एलजी कम्पनीले हाम्रो के बनाउँछ त ब्याट्रीको सेलहरू बनाउँछ र त्यो सेलहरू इन्डियामा आउँछ, इन्डियामा एसेम्ब्लिङ हुन्छ र त्यो गाडीमा फिट भएर आउने हो है। सो बस कम्पनीको मोटर, एलजी कम्पनी, कोरिया कम्पनीको ब्याट्रीको सेलहरू भएको कारणले के भन्छ त्यो स्कुटर अलिकति प्रिमियम हो। हामी कहिले पनि क्वान्टिटीमा जाँदैनौँ, हामी क्वालिटीमा जान्छौँ है। त्यही भएर इभी जुन हाम्रो टिभीएसको आइक्युबले जुन ल्याएको इभी छ त्यो चाहिँ के छ, क्वालिटी छ, क्वालिटी बेसिसमा काम भएको छ। त्यसैले मोटर मेन कुरा भनेको मोटर र के हो त ब्याट्री हो। त्यही दुईवटा कुरा हाम्रो के छ त हाई ब्रान्डेड कम्पनीबाट हामीले लिएको छौँ, इम्पोर्ट गरेको छौँ है। सो त्यसको कारणले चाहिँ टीभीएस आईक्युब चाहिँ अरू गाडीभन्दा अलिक छुट्टै छ। ओके, सो यसको अलिकति फिचर्सको कुरा गरौँ होइन, के रहेछ त भन्दाखेरि यो लुक्स अलिकति हेर्दाखेरि के छ, अलिक क्लासिक लुक भयो, अथेन्टिक लुक भयो, क्लासिक लुक छ नि त्यसको। कसैले पनि तपाईँले बाटोमा हेर्दाखेरि यो इभी भन्दैन होला, नर्मल स्कुटर जस्तै देख्छ। बजारमा आएको स्कुटर हेर्न सक्नुहुन्छ होला, हड्डी जस्तै छ, हो कि होइन? च्यासिस सानो च्यासिस भएको कुचुक्क परेको इभीहरू छन् है। तर यो स्कुटर तपाईँ टाढाबाट पनि हेर्नुभयो भने, नजिक आएर पनि हेर्नुभयो भने कसरी थाहा पाउँछ यसको साइलेन्सर खोइ भन्दै हेर्नुहुन्छ होला, अनि मात्र थाहा हुन्छ, ए, यो त होइन रहेछ, इभी पो रहेछ भनेर है। या फिर कतिजनाले चाहिँ हाँक्दा हाँक्दै मिटरमा यसो हेर्नुहुन्छ, ए इभी रहेछ भनेर, यसरी थाहा हुन्छ। यो राम्रो छ। त्यस्तै गरी यसमा एउटा फ्लिप की छ। फ्लिप की भनेको यो चाबी भयो, यो चाबीमा एउटा पोइन्ट हुन्छ, त्यसलाई क्लिक गर्यो हल्का गाडी जस्तो त फिल, गाडी जस्तो अलिकति फिल आओस् भनेर मात्र है। डायमन्ड कट एलोय will भयो यसको है। र यसमा पाँचवटा अप्सन छ। यसमा कतिवटा अप्सन छ? पाँचवटा अप्सन छ हामीसँग। कति दिन्छ भन्ने कुरा भयो नि त, अब माइलेज कति दिन्छ है, माइलेजकै कुरा गरौँ न, माइलेजबाट मजाले चिनिन्छ है। यसको 0देखि 100% चार्ज, 100% चार्जमा यसले दिने भनेको माइलेज भनेको 100 किलोमिटर है। 100 किलोमिटरको यसको के हुन्छ त रेन्ज दिन्छ यसले। भनेपछि हजुरले 100 किलोमिटर एकचोटि चार्ज गरे बापत तपाईँले 100 किलोमिटरको रेन्ज पाउनुहुन्छ। र फेरि पनि भन्दैछु, यो हामीले स्कुटर चाहिँ सिटी राइडको लागि मात्र भनेर बेचेको हो, सिटी राइडको लागि। अब यो स्कुटर लिएर म पोखरा जान्छु, जान पाउँछु कि पाउँदिनँ भन्ने क्वेसन आयो भने पाउनुहुन्छ, तर तपाईँले एक दिनको ग्याप लिएर बस्नुपर्ने हुन्छ। कतै एक दिन ग्याप गर्नु पऱ्यो अनि जानु पऱ्यो, हो त्यसरी त जान मिल्छ। तर म एक दिनमै पुग्छु भन्ने कन्डिसनमा चाहिँ हामी त्यो रेकमेन्ड पनि गर्दैनौँ, हामी त्यसरी फल्स सेल्स गर्दैनौँ है। सो यसले 100 किलोमिटर दिन्छ र यो हामी सिटी राइडको लागि भनेर बेचेको हुन्छौँ। सिटी राइड या फिर तपाईँको नजिकको 100 किलोमिटरभित्रको घुमघाम गर्ने ठाउँहरू चाहिँ तपाईँले चाहिँ यो लिएर जान सक्नुहुन्छ है। अब यसको रेन्ज कतिखेर दिने हो त? इको मोडमा दुईवटा मोड हुन्छ यसको, एउटा इको मोडमा हामीले 100 किलोमिटर दिन्छ, अर्को भनेको पावर मोड हुन्छ जसमा तपाईँले अलिकति बढी नै पावर फिल गर्नुहुन्छ। सेम टु सेम यही कुरालाई मैले पेट्रोल गाडीको कुरासँग लिङ्क गर्नु पऱ्यो भन्दाखेरि हजुरले स्पिड धेरै चाहियो, 70-80 स्पिडमा हाँक्नुहुन्छ, माइलेज पाउँछ र? माइलेज पाउँछ? 70 स्पिडमा हाँक्नुहुन्छ भने माइलेज पाउँछ?
पाउँदैन।
पाउँदैन नि। हो, यहाँ पनि त्यही हो। यदि तपाईँलाई हाई स्पिड चाहिन्छ भने तपाईँले केही न केही त कुर्बानी त गर्नु पऱ्यो नि त। त्यो भनेको ब्याट्री धेरै खपत हुन्छ, त्यसमा तपाईँले पाउनु भनेको 75 किलोमिटरको मात्र रेन्ज पाउनुहुन्छ है।
हाइवेमा स्पिड बढी माइलेज त दिइहाल्छ।
सो दुईवटा ब्याट्री प्याक, दुइटै ब्याट्री प्याक हामीसँग दुईवटा ब्याट्री प्याक हुन्छ, दुइटै लिथियम आयनको ब्याट्री भयो यो।
यो त अलिक पावर हेर्नु न, गाडी त्यसपछि दिन्छ।
यो दुइटै lithium ion battery. Lithium ion battery भनेको अब यसको बेनिफिट के हो त भन्ने कुरा हुन्छ।
पेट्रोलमा त दिइहाल्छ होइन।
लिथियम आयन ब्याट्री भनेको कहिले पनि डेड हुँदैन। अब यो यसको डेड हुनलाई पनि कति सालौँ लाग्छ। जस्तै फर इक्जाम्पल हजुरको अहिले फोन युज गर्दै हुनुहुन्छ होला, फोनमा लाग्ने ब्याट्री कुन हो? लिथियम आयन ब्याट्री भनिन्छ त्यसलाई है। र हजुरले किन्दाखेरि त हेर्नुहुन्छ होला नि, 5000 वाटको के अरे मिली एम्पियरको ब्याट्री हो कि कति वाटको ब्याट्रीहरू छ होइन, कति वाटको सरी कति मिली एम्पियरको ब्याट्री, मिली एम्पियरको चाहिँ ब्याट्री छ यसमा मोबाइलमा भन्ने कुरा तपाईँले त्यो हेरेर किन्नुहुन्छ, किनकि मेरो लङ टर्म टिक्छ कि टिक्दैन चार्ज भन्ने कुरालाई हेरेर किन्नुहुन्छ होला। सेम कन्डिसन यहाँ पनि छ है। यसमा चाहिँ के छ त हाम्रो दुईवटा ब्याट्री प्याक छ, लिथियम आयन ब्याट्री, लिथियम ion, र यो भनेको 800 साइकलसम्म चल्छ। अब 800 साइकल भनेको के हो त? 0देखि 100% चार्ज गऱ्यो भने त्यसलाई एक साइकल भन्छ हामीले।
0देखि 100% चार्ज गर्यो भने त्यसलाई एक साइकल, र त्यो 100 साइकलमा, त्यो एक साइकलमा चाहिँ कति किलोमिटर दिन्छ? 100 किलोमिटर। भनेपछि 800 साइकलले कति दिने भयो त? 80,000 किलोमिटर हजुरको स्कुटर कुद्ने भयो। र 80,000 पछि के ब्याट्री खत्तम भयो त? फालिदिने हो त? होइन। 80,000 पछि के हुने हो त? अब यो ब्याट्रीले 100 नदिकन कति दिन्छ? 80को रेन्ज दिन्छ। त्यसपछि फेरि के फालिदिने हो त? होइन। फेरि के हुन्छ? यो घट्दै जान्छ, 70, अनि 60, अनि 50, अनि गएर जबसम्म जेरो हुँदैन तबसम्म यो चल्छ। तर यति हो कि रेन्ज भन्ने कुरा घट्दै जान्छ केही वर्षपछि। यो चाहिँ लिथियम आयनको एउटा बेनिफिट भयो। र सँगसँगै यो सबै ब्याट्रीहरू के हो त? वाटरप्रुफ हो। IP67 rated भन्छौँ, वाटरप्रुफ हो। मोटर पनि के हो त? वाटरप्रुफ हो। डिजिटल मिटर के हो त? वाटरप्रुफ हो। सबै वाटरप्रुफ छ यसमा है। यो वाटरप्रुफ भन्दाखेरि अब कसरी वाटरप्रुफ भनिन्छ? यसलाई चाहिँ हामीले चाहिँ के गरेछौँ भन्दा टेस्टिङ गर्दा 1 मिटर गहिराइमा है, 1 मिटर गहिराइमा 30 मिनटसम्म डुबाउँदाखेरि पनि पानी छिराएको थिएन। 30 मिनट पछि 35औँ मिनटमा गएर पानी छिर्न थालेछ। भनेपछि अब हामी कुनै पनि गाडी त 30 मिनटसम्म त राख्दैनौँ होला पानीमा है। सो हामीले टेस्टिङ गर्दाखेरि चाहिँ 30 मिनटसम्म चाहिँ 1 मिटरको गहिराइसम्म पनि पानी यसमा छिरेन। त्यसपछिको गहिराइमा के हुन्छ? त्यसपछि जति गहिराइ जानुहुन्छ त्यति नै प्रेसर बढ्दै जान्छ, पानी छिर्छ है। ओके, सो अहिलेको ब्याट्री हाम्रो 3.4 किलो वाटको ब्याट्री थियो। 3.4 किलो वाट, 3.4 किलो वाट भनेको अनुसारले कति भयो त भोल्ट भन्दाखेरि 54 भोल्टको ब्याट्री र 65 एम्पियरको भयो। दुइटै ब्याट्री जोडेर 54 भोल्टको र 65 एम्पियरको ब्याट्री भयो, जसलाई तपाईँले काउन्ट क्यालकुलेट गर्नुभयो भने कति आउँछ? 3400 वाटको आउँछ। यो 3400 वाटको ब्याट्री भयो। र सँगसँगै हाम्रो जुन लागेको मोटर छ, यो मोटरमा हेर्न सक्नुहुन्छ, यो म्याग्नेट भयो यतापट्टिको है, म्याग्नेटसँग कोइल छ र यो कोइलले यसरी घुमाउने भयो। यसलाई चाहिँ म्याग्नेटाइज गरेर मात्र घुम्ने हो। यो हब मोटरमा चाहिँ म्याग्नेटाइज गरेर घुम्छ यो। यसको चाहिँ कति छ त वाटको छ? यो चाहिँ हाम्रो 4.6 किलो वाटको छ। कति वाटको? 4.6 किलो वाटको मोटर हो यो। र 4.6 किलो वाटको मोटरमा चाहिँ हजुरले चाहिँ न्युटन, यसको टर्क चाहिँ 140 न्युटन मिटर टर्क हुन्छ। यो 140 न्युटन मिटर टर्क भनेको यसको म्याक्सिमम घुम्ने टर्क, चक्का कतिको स्पिडमा घुम्न सक्छ त भन्दाखेरि 140 न्युटन मिटरसम्म घुम्न सक्छ। यो चढाउ चाहिँ कतिसम्म हुन्छ भन्दाखेरि 10 डिग्रीमा तपाईँले डबल 10 डिग्रीको उकालो छ भने दुईवटा लोड लिएर पनि तपाईँले माथि उकालो चढ्न सक्नुहुन्छ र सिङ्गल लोडमा तपाईँको जहाँसुकै पनि चढ्न सक्छ यो। र यसमा रिजेनेरेसन एउटा अर्को बेनिफिट छ। म धेरै टाइम लिँदिनँ तपाईँको, एउटा सानो सानो जुन फिचर छ त्यो भनिदिइहाल्छु। र एउटा रिजेनेरेसन छ। रिजेनेरेसन भनेको अब यसमा के छ त, ब्याट्रीले मात्र मोटरलाई चार्ज गर्ने होइन, ब्याट्रीले मात्र मोटरलाई घुमाउने होइन कि अब मोटरले पनि के गर्छ, ल अलिकति हेल्प गरौँ भनेर सर्टेन पर्सेन्ट चार्ज, धेरै होइन, 5देखि 6% चार्ज चाहिँ के गर्छ, ब्याट्रीलाई चार्ज गर्नलाई हेल्प गर्छ यो चाहिँ है। यो चाहिँ रिभर्स भयो, त्यसलाई भन्छ हामी रिजेनेरेसन। र यसमा अर्को फाइदा भनेको के छ त भन्दाखेरि Q park assist. Q park assist भनेको रिभर्स, यसमा रिभर्स मोड पनि छ। अघि हामीले टेस्ट राइड पनि गरेर हेऱ्यौँ होला। रिभर्स मोड एउटा एडजस्ट गर्ने, एउटा हाई राख्ने, एउटा लो राख्ने चाहिँ नगर्नु, नत्र आवाज दिन्छ, क्वाँ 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 गर्दै आवाज दिन्छ। दुइटैलाई एउटै ठाउँमा राख्नुपर्ने हुन्छ। त्यसपछि पछाडिको टायरको साइज 90 बाई 90 12 इन्चको है, अगाडि पछाडि सेम छ। र टायरको कुरा गर्दाखेरि कति हावा हाल्ने त भन्ने कुरा आउँछ। पछाडिकोमा चाहिँ हजुरको डबल लोड छ भने 36 पिएस, 36को प्रेसरको हावा हाल्छौँ, 36 पिएसआईको, र अगाडि छ भने कति हाल्छौँ हामी, 24 पिएसआईको। सेन्सरहरूमा खराबी भयो भने या फिर यसलाई छेडखानी धेरै भयो भने कन्डिसनमा के आउँछ त, एउटा ट्रायङ्गल लाइट भनेर आउँछ कि, एउटा मालफङ्सन लाइट बल्छ यस्तो खाले, माथि हेर्न सक्नुहुन्छ ट्रायङ्गल लाइट, यो ट्रायङ्गल लाइट बल्छ। सो यो ट्रायङ्गल लाइट बल्ने बित्तिकै स्कुटर बिग्रियो भनेर होइन, यो चाहिँ कहिलेकाहीँ तपाईँको हुन्छ नि, जस्तै एक्सिलेटर धेरै लिदियो भने स्कुटर स्टार्ट गरेर चाहिँ एक्सिलेटर लिएर स्टार्ट गर्नु भने ट्रायङ्गल लाइट आइदिन्छ। त्यो भनेको के हो, सेफ्टीको लागि आउँछ। कहिलेकाहीँ मोटर तातेको कन्डिसन पनि आउन सक्छ। मोटर तातेपछि त तपाईँले अगाडि बढ्न दिएन नि त। हाम्रो गाडी पनि त त्यही त हो नि, एफआई गाडीहरू पनि हो कि होइन? तपाईँहरूले त धेरै गाडी बाइक पनि गर्नुभएको छ होला, बजाज गर्नुभयो होला, यामाहा गर्नुभयो होला, टीभीएस गर्नुभएको छ, सबै गर्नुभएको छ। र बाइक के हुन्छ, तातेको कन्डिसन छ भने, जस्तै एफआई गाडीमा फ्यानकै कुरा गरौँ, तातेको कन्डिसन छ भने के भइदिन्छ, फ्यान चलेन भने बन्द भइदिन्छ गाडी, जबसम्म सेलाउँदैन।